हेलो, नमस्ते, के छ हजुरहरूको खबर? अनि लकडाउन कस्तो भइरहेछ? I hope you guys are enjoying, होइन? तपाईँहरूले इन्जोय गर्नुभएको छ भन्ने होप गरिराखेको छु। सो आज दुई हजार कति 77, 77, 2077। So guys, happy new year, नयाँ वर्षको शुभकामना। बी हेल्दी, बी सेफ, होइन? Stay happy, be positive, be energetic. So आज मैले तपाईँहरूलाई चाहिँ नयाँ वर्षको वर्कआउट, न्यू वर्कआउट रुटिन लिएर आउँदैछु। So guys, keep watching. Stretching is very important है, किन भन्दा हाम्रो शरीरलाई स्ट्रेच गरेन भने चाहिँ शरीर जाम हुन्छ। सो शरीरलाई खुलाउनको लागि स्ट्रेच गर्नुपर्छ। स्ट्रेच गर्नु भने तपाईँमा भएको पेनहरू सबै हट्छ। So let's do some stretching. सबसे सजिलो उपाय यो गरेर खुट्टालाई स्ट्रेच गर्नुहोस्, तपाईँलाई पेन एकदम कम हुन्छ, खुट्टाको फ्लेक्सिबिलिटी बढ्छ। So for about 3 minute, 3 minute जस्तो यसरी गर्नुहोस्। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। वर्कआउट गर्दा आफ्नो ढाडलाई चाहिँ एकदम स्ट्रेट गर्नुहोस्, किन ढाड चाहिँ जहिले पनि एकदम सिधा हुनुपर्छ। त्यसै गरी अर्को वर्कआउट चाहिँ यो खुट्टा अपोजिट ह्यान्डले, होइन, जस्तो राइट ह्यान्डले लेफ्ट खुट्टाको टो छुने प्रयास गर्नुहोस्। त्यसै गरी लेफ्ट ह्यान्डले राइट लेगको टो। यो एकदम सिम्पल वर्कआउट हो, बट भेरी इफेक्टिभ वान है।
No, baby.
तपाईँहरूको ढाड दुख्ने समस्या छ भने म त्यसको लागि पनि हेल्प गर्छु है। ढाड दुख्ने, लोवर ब्याकको पेन हुन्छ भने चाहिँ तपाईँले यो एक्सर्साइजलाई एकदम ध्यानपूर्वक हेर्नु। यो गरेर यता यता देखाऊ, यसरी तपाईँको लगभग यहाँ पेन पर्छ, यहाँ दुख्छ होइन, तर दुखाइमा आनन्द आउँछ। लगभग तपाईँको 2 मिनट वान साइड होइन, एक साइडमा 2 मिनट होल्ड गर्नुभयो र अनि फेरि नेक्स्ट यो गरेर 2 मिनट होल्ड गर्नुहोस्। रिल्याक्स हुन्छ, एकदम रिल्याक्स हुन्छ। अनि अर्को छ यो पनि लोवर ब्याक पेन हुने मान्छेलाई एकदम उपयुक्त हुन्छ। त्यसै गरी यो पनि गर्न सक्नुहुन्छ। यो गर्दा पनि तपाईँको ब्याकको पेनहरू चाहिँ एकदम कम हुन्छ। फिजिकल काम गर्ने मान्छे होस् या अफिसमा काम गर्ने मान्छे होस्, सबैजनाको ब्याकको समस्या हुन्छ, ब्याक दुख्ने समस्या हुन्छ। ब्याक दुख्ने समस्याबाट हट्नको लागि यो वर्कआउट चाहिँ एकदमै इम्पोर्टेन्ट। यसरी 2 मिनट होल्ड गर्नुहोस् र चेन्ज गर्नुहोस्। यसो गर्दा तपाईँहरूको शरीरमा लागेको खिया जान्छ, हट्छ र शरीरको फ्लेक्सिबिलिटी बढ्छ। फ्लेक्सिबिलिटी बढ्नु भनेको चाहिँ शरीरको दुखाइ कम हुनु भयो। औषधि खाएर दुखाइ कम हुनु भनेको चाहिँ त्यो इफेक्टिभ हुँदैन, बट वर्कआउट गरेर आफ्नो फ्लेक्सिबिलिटी बढाएर दुखाइ कम गर्नु भनेको चाहिँ लङ लास्टिङ हुन्छ। So please keep that in mind. शरीरलाई खिया लाग्न नदिनुहोस्। आफ्नो शरीरमा लागेको खिया यसरी फाल्नुहोस्। अनि अर्को, अहिले मैले सुतेर गरेँ, यही एक्सर्साइजलाई उठी उठी पनि यसरी बसी बसी पनि गर्न सकिन्छ। अब केही पेटको एक्सर्साइजहरू पनि गरौँ। यसरी खुट्टालाई लक गर्नुहोस्, लक गरेर टाउको बिस्तारै, ब्रिथिङ एकदम इम्पोर्टेन्ट हुन्छ। रिल्याक्स गर्नुहोस्।
तपाईँहरूलाई गाह्रो हुँदैन भने तपाईँहरूले जम्प पनि गर्न सक्नुहुन्छ होइन। यसरी लगभग कति सक्नुहुन्छ त्यो गर्नुहोस्, जम्प गर्नुहोस्, होल बडीको एक्सर्साइज हुन्छ। यो एउटा अर्को होल बडी एक्सर्साइज देखाउँछु म। यसरी कति सक्नुहुन्छ होइन, बिस्तारै गर्नुहोस्, धेरै नगर्नुहोस्। सो यसरी गर्नुभयो भने चाहिँ रेगुलर 10 मिनटदेखि 15 मिनट, 20 मिनट, आधी घन्टासम्म दिनुहोस्। So you guys will be healthy. So आजको लागि यति नै। So once again happy new year to you guys. नयाँ वर्षको शुभकामना। Take care, take care of yourself, of your family members. Stay healthy, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् र किप वासिङ your hand है, हात धुन नभुल्नुहोस्। सो नमस्ते and don't forget to subscribe my channel. मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। So please, yes, thank you.